नमस्कार, हामी अहिले यो लाममेला गङ्गादेव गाउँपालिका वडा नम्बर 6 को यो सिमाना बजार हो। योदेखि हामी माथि रिपिटर टावरसम्म पुग्दैछौँ र यहाँ विशेष गरिकन यो ठाउँ भनेको एकदमै अति सुन्दर, रमाइलो, आकर्षक, हेर्न लायक ठाउँ चाहिँ भएको हुनाले हामी आज मिति 2082 साल जेठ महिनाको 17 गते शनिबारको दिन यो विशेष यो बिदाको दिनलाई अवसर बनाई हामी यो लाममेलादेखि रिपिटर टावरसम्म एकदमै बिचबिचमा तपाईँहरूलाई मनोरञ्जन, रमाइलो दृश्य अवलोकन, यहाँको चाहिँ वातावरण, यहाँको वन जङ्गलहरूलाई विशेष गरी आज फोकस गर्नेछौँ। तपाईँहरू हेर्दै जानुहोला, रमाइलो गर्दै जानुहुनेछ भन्ने चाहिँ पूर्ण आशा राखेका छौँ। बाँकी हामी अब अगाडि बढ्न चाहन्छौँ। हेर्नुहोस्, अब हाम्रो यतातिर यो गङ्गादेव गाउँपालिका वडा नम्बर 4 पर्ने यो गाउँ हो र यहाँदेखि तपाईँहरू हेर्नुहुन्छ भने सिधा यतातिर यो गङ्गादेव 6तिर को जो सिमाना छ, डाँडामा स्कुल छ। यो बुद्धि विकास मावि तथा थप प्राविधिक विद्यालय गङ्गादेव 6 रातामाटा रोल्पामा पर्छ। यो यहाँको विशेषता हेर्नुहुन्छ भने एकदमै सुन्दर सुन्दर शान्त वातावरणमा पढाइ हुने अनि यहाँ चाहिँ 12सम्मको प्राविधिक धार 9-12 पनि छ र साधारणतर्फ 12सम्म पढाइ हुने यो विद्यालय अति सुन्दर, रमणीय, शान्त वातावरणमा यहाँ अवस्थित हामी त्यो देख्न सक्छौँ, यहाँ रहेको छ। र यसमा विशेष गरी यहाँको वातावरण एकदम सुन्दर, शान्त, मनोरम दृश्य चारैतिरबाट हेर्दा यता रुकुम साइड पनि पाइक पर्ने र रोल्पाको 4 नम्बर, 5 नम्बर र 6 नम्बरको विशेष गरी विद्यार्थीहरू पढ्ने यो वातावरण, यो ठाउँ चाहिँ अति राम्रो, सुन्दर, आकर्षक, सबैको पाइक पर्ने, सेन्टर पर्ने ठाउँ चाहिँ रहेको छ। यो पनि तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य। यो लाममेलामा चाहिँ हामी हजुरहरूलाई देखाउँदै अगाडि बढ्नेछौँ। यो चिसो वातावरण, भूगोल यहाँको एकदमै सिस्ने हिमाल नजिक पर्ने भएको हुनाले एकदमै यहाँ चिसो हुन्छ, मौसम चाहिँ चिसो। अहिले यो गर्मी समयमा पनि जकेटहरू लगाएर हिँड्न पर्ने अवस्था छ, किनभने यहाँ चाहिँ असाध्यै चिसो ठाउँ छ। यो एकदमै टप डाँडोमा पर्ने भएको हुनाले चिसो वातावरणमा यति राम्रो आलुहरू खेती भइराखेको हामी देख्न सक्छौँ। र तपाईँहरू यो हेरेर मनोरञ्जन चाहिँ लिनुहुनेछ भन्ने। ल, अब तपाईँहरूलाई हामी यो लामा मेलाको बारेमा है, लामा मेला नाम कसरी रह्यो, यहाँको चाहिँ विशेषता, पहिलेको यो समयमा चाहिँ यहाँ के के कुराहरू हुन्थ्यो होइन, पसलहरू, व्यापारहरू कस्तो हुन्थ्यो होइन, यहाँको बारेमा चाहिँ यहाँको भूगोल, यहाँको चाहिँ वरपरको जो बस्ती छ यो चाहिँ के थियो, कस्तो थियो भनेर हामी केही व्यक्तिहरूलाई चाहिँ सोध्न जाँदैछौँ। तपाईँहरू हेर्नुहोला। भनिसकेपछि लाम मेला यो नाम मात्रै हो, यहाँ मेला चाहिँ लाग्दैन है।
लाग्दैन हजुर यता।
ए, त्यसो नाम मात्रै चाहिँ लाम मेला है। पहिले व्यापार कतिको हुन्थ्यो यहाँ चाहिँ? व्यापार पसलहरू योभन्दा अगाडि कतिको थियो? धेरै थियो होला है कि?
धेरै थियो अगाडिको भन्दा यहाँ त।
ए, धेरै थियो नि।
अहिले छैन।
अहिले यो बाटो यहाँदेखि अगाडि बढिसकेपछि अहिले चाहिँ एकदम कम भएको महसुस गरेँ मैले, नत्र पहिला चाहिँ यो घरहरू पुरानो पुरानो जसरी बनेको छ यो अनुसार हेर्दा पहिला अलि धेरै व्यापार हुने ठाउँ जस्तो यो देख्यौँ हामीले।
कम भएको।
यो अहिले वातावरण, यो चाहिँ जो बाटो छ यो अगाडि बढिसकेपछि अहिले यहाँ कम भएको बुझ्यो होइन त?
हेलो, क्या पसल आउँदाखेरि हजुर।
ए ल है, हामी यहाँदेखि रिपिटर टावरतिर प्रस्थान गर्दैछौँ।
आउनुहुन्छ आएको थियो।
तपाईँहरू हेर्न सक्नुहुन्छ यो लाममेलाको दृश्य।
कति बेला आउनुहुन्छ र?
यो भन्दा पहिले यहाँका चाहिँ घरहरू यो जति पनि बनेका छन्, यहाँ ठुलो व्यापार हुने क्षेत्र भनेर चिनिँदो रहेछ।
कहाँ जानुभएको छ?
योभन्दा पहिले यो बाटो नहुँदै, यातायातको सुविधा नहुँदै त्यति बेलाको समयमा यहाँ के थियो त भन्नुहुन्छ भने घोडा खच्चरहरूद्वारा सामानहरू ओसार पसार गर्ने भएको हुनाले त्यति बेलाको समयमा यो वरपरको गाउँलाई धान्ने बजार भनेकै यही यो लाममेलामा भएका पसलहरू यहाँ अहिले बन्द अवस्थामा छन्।
तपाईँ
फाटाफुट्टा पसलहरू भए तापनि एकदमै अहिले यो बजार कम छ। त्यति बेलाको समयमा जति बेला घोडा खच्चरहरूद्वारा सामान ओसार पसार गरिन्थ्यो त्यस समयमा यहाँ चाहिँ धेरै व्यापार हुने व्यापारिक क्षेत्र भनेर पनि यो ठाउँलाई चिनिँदो रहेछ। अहिले आएर मात्रै हामीले यो कुरा बुझ्यौँ।
गाडी आउने ठाउँ।
बरु यता हाम्रो ठाउँतिर लाग्थ्यो मेला।
हामी पहिला त हामी त घोडा।
आलु ल्याइदिनु यता। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम आलु है, यो चिसो ठाउँमा आलु चाहिँ राम्रो फल्दो रहेछ। आलु देख्न सक्नुहुन्छ। यो ठाउँ वरपर घरहरू। हामी अगाडि जाँदैछौँ। अब एउटा पसलमा हामी प्रवेश गर्दैछौँ। यहाँ गएर तपाईँहरूलाई फेरि केही कुराहरू हामी देखाउँदैछौँ। हजुरलाई नमस्कार।
नमस्ते,
अनि हजुरको शुभ नाम?
मेरो नाम बलबहादुर ओली हो।
ए हजुरको घर यहाँ?
मलाई यता बलबहादुर ओली प्रकाश भनेर पनि चिन्छन्।
ए
मेरो घरै नजिकै हो, यो गङ्गादेव 4 डाँडा गाउँ पर्छ।
गङ्गादेव कति? ए ए
म यता व्यापारको सिलसिलामा लाममेला बसिरहेको, लामा मेला भन्ने ठाउँ हो यो, बसिरहेको।
ए ए हजुरले व्यापार गर्न लागेको अहिले कति समय भयो?
मैले व्यापार गर्न लागेको लगभग 17-18 वर्ष भइसक्यो यहाँ बस्न।
ए ए व्यापार राम्रै गरिराख्नु भएको छ।
हजुर, व्यापार ठिक छ।
ए अनि हजुरले अहिलेसम्म यहाँ व्यापार यो 17-18 वर्षको समयसम्म व्यापार गर्दा यो वरपरको जुन व्यापारिक क्षेत्र भनेर पनि चिनिन्छ कि जस्तो लाग्यो। यो ठाउँहरू, यो घरहरू अनि यो व्यापार गर्ने जो यो सटरहरू टाइपका चाहिँ जो घरहरू बनेका छन्, यो अहिले बन्द अवस्थामा देखिन्छ, फाटाफुट्टा पसलहरू छ। के थियो यो पहिले कस्तो थियो र अहिले पहिलेदेखि अहिलेसम्म के के भयो यहाँ चाहिँ अहिले परिवर्तनहरू हजुरले बताइदिनुहोस् न।
यहाँ खासै व्यापारिक केन्द्र भनेर चिनिन्छ दलसिंहे भन्ने ठाउँ। यो एउटा जनयुद्धको उधुम थलो पनि हो, यहाँ सेना पुलिसहरूको भिडान्त भएको ठाउँ पनि हो यो।
हजुर
अनि यता 48 सालदेखि व्यापार राम्रो चलिरहेको थियो।
हजुर
तल तल दलसिंहे भन्ने ठाउँ र यो लाममेला, यता माथि भोटे चौर भन्छ भोटेनिर, त्यहाँनिर पनि व्यापार थियो पहिला।
हजुर
राम्रो थियो व्यापार, 10-8 वर्ष राम्रो व्यापार भयो। घोडा खच्चरहरू यहाँ थुप्रो हिँड्ने गर्थे, दिनमा 40-50वटा घोडाभन्दा बढी हिँड्थे, तलमाथि गर्थे, आवजावत गरिरहन्थे।
ए हजुर
र अहिले गाडी आइसकेपछि गाडी अगाडि गइसक्यो, व्यापार पनि अहिले कम छ।
हजुर
अब त्यसै जेनतेन अब गुजाराको लागि बसिरहेछौँ, पहिला जस्तो व्यापार छैन यहाँ।
ए ए भनेपछि यातायातको सुविधा जब यहाँ चाहिँ अहिले आयो है, बाटो यहाँदेखि अगाडि बढ्यो, त्यसपछि व्यापार कम भएको?
हजुर हजुर हजुर, बाटो बढिसकेपछि अब गाउँहरू यहाँ भेगहरू अलिक टाढा पर्छ।
हजुर
अनि उता पाछाबाङ, एरीबाङ, तालाबाङ, यता बल्ले डिम्बर गएर उखरभोट, गर्पा भन्ने ठाउँका मान्छेहरू व्यापार गर्न आउँथे, यहाँ सामान किन्न आउँथे।
हजुर हजुर
त्यहाँ गाडी गइसकेपछि अहिले व्यापार एकदम कम छ। स्थानीय व्यापार फाटाफुट्टा आते जाते मान्छेहरू, पाहुना मैतालुहरू मात्रै बस्ने। यही स्कुल नजिक भएको हुनाले अलिकति यही स्कुलले प्रभाव पारेको छ। स्कुलमा विद्यार्थीहरूले त्यो थोरै थोरै सामानहरू किन्ने गर्छन् शिक्षकहरूले, त्यति हो।
ए
व्यापार धेरै मतलब आधाको आधा घटेको छ।
ए अनि जस्तो यो यहाँ चाहिँ लाम मेला भनेर यो नामले चिनिँदो रहेछ, यो खास गरी के मेला पनि यहाँ लाग्थ्यो कि अथवा नाम मात्रै हो कि के हो, यसको बारेमा पनि बताइदिनु न।
यो पहिले बाबुबाजेहरूले खासमा यो लामा मेला भन्ने मान्छेले भन्दाखेरि नाङ मेला भन्छ कसैले, कसैले लाम मेला भन्छ।
हजुर हजुर
खासमा नाङ मेला पनि होइन, लाम मेला पनि होइन, लामा मेला भन्ने हो। यो पुरानो नाम। यहाँबाट दलसिंहबाट टावरसम्म जोड्दाखेरि लामो मेलो, लामो यात्रा गर्ने ठाउँ भएको हुनाले त्यस्तो भनेको। कसैले नाङ्गा मेला भन्छ, नाङ्गा मेला पनि होइन, नाङ्गो ठाउँ छैन, रुवाहरू भएको ठाउँ छ, हराभरा ठाउँ छ।
हजुर
यहाँ चाहिँ लामो मेला पाछाबाङको यता सिरुवाली, यता पाछाबाङको कालापोखरा भन्ने ठाउँमा जानलाई लामो मेलो भएको हुनाले यात्रा गर्दाखेरि बिसाउनु भएको हुनाले लामा मेलामा आराम गरौँ भनेर भन्छन्। लामो मेला भन्ने ठाउँ हो खासमा यसको नाम
ए ए त्यसो भए डल्सिङे हुँदै यता टावर हुँदै पाछाबाङ उता पल्लोपट्टि यो गाउँ जाँदा यो डाँडै डाँड पर्ने लामो यो चाहिँ बाटो भएको हुनाले त्यसैलाई चाहिँ नाम चाहिँ लामा मेला भनेर राखिएको हो है।
लामा मेला हो। हजुर हजुर, त्यही हो।
ए ए धन्यवाद हजुरलाई अमूल्य समय दिएकोमा।
Thank you,
हस्, नमस्कार।
धन्यवाद।
ल अलिकति यहाँ पनि ल्याउनु पऱ्यो। कहाँ नानी? आकर्षक मनोरम दृश्य यो वातावरण तपाईँ देख्न सक्नुहुन्छ। एकदमै हरियाली, शान्त, सुन्दर, रमणीय वातावरण छ। हाम्रो नानी नमस्कार, के छ? नमस्कार, कहाँसम्म? यो खर्सु भनेर यसलाई चिन्छ। यो खर्सुका बोटहरू हुन् है। यो खर्सु विशेष गरी यहाँको मुख्य गाईबस्तुहरूले खाने यहाँको चरन, यहाँको घाँस भनेकै डाले घाँस भनेको यो खर्सु भनेर चिन्छ र यहीलाई यहाँ चाहिँ मुख्य डाले घाँसको रूपमा लिने गरिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ वरपर लाली गुराँस अहिले ढकमक्क नफुले तापनि अहिले नयाँ पालुवा फेरेको छ। ढकमक्क यो हरियाली एकदमै नयाँ पालुवाले ढाकेको छ। यो अब हामी तपाईँ स्टार्ट भन्नु होला है। ल दर्शकबिन हेर्न सक्नुहुन्छ यो बाटो हामी लाममेला हुँदै यो अहिले बिच गहिरो बाटो पार गर्दै अगाडि हेर्न सक्नुहुन्छ। यो तलतिर एकदमै यहाँनिर चाहिँ भिड, अहिले पहिरो गएको यो ठाउँ एकदमै यहाँ पहिरो गएको छ, देख्न सक्नुहुन्छ। पहिरो गएको ठाउँ हो। यहाँदेखि तल गाउँ छ। यो बाटोबाट धेरै तल क्षति पनि भएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रुख बिरुवाहरू सबै पहिरोले तल लगेको छ। यो तल भनेको यो पहिरोभन्दा मुनिको तल हेर्नुभयो हुन्छ भने यो मछाइने भन्ने गाउँ हो, मछाइनेको गाउँ हो यो। र अब हामी यतातिर पातिहाल्ना भन्ने एउटा सानो बजार, थोरै पसलहरू भएको ठाउँतिर जाँदैछौँ। पातिहाल्ना तिर गएर हजुरहरूलाई हामी केही कुराहरू फेरि दिनेछौँ, हजुरहरूले हेर्न सक्छ। हामी लामेला हुँदै अहिले पातिहाल्नाको बजार, सानो सानो एउटा बजार छ यहाँनिर। यो पातिहाल्ना भनेर यो नाम कसरी रह्यो, यहाँको चाहिँ विशेषता के छ, यहाँका चाहिँ मान्छेहरू आउजाउ कतिको हुन्छ, यहाँको व्यापार कतिको छ, यसको बारेमा हामी केही व्यक्तिहरूसँग थोरै भलाकुसारी गर्नेछौँ, संवाद गर्नेछौँ। हजुरहरूले हेरेर साथ दिनुहुनेछ र प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने आशा गरेका छौँ। सर्वप्रथम यहाँहरूलाई नमस्कार।
नमस्ते हजुर, नमस्ते नमस्ते।
नमस्कार। अनि हजुरको शुभ नाम भनिदिनु पऱ्यो त?
मेरो नरसिंह राणा सर।
ए हजुरको नरसिंह राणा। हजुरको नाम?
मेरो मनबहादुर राणा।
मनबहादुर राणा है। अनि हजुरहरू यो पातिहाल्ना भन्ने यो ठाउँमा बस्न लागेको, हजुरहरूले व्यापार गर्न लागेको अहिले कति समय भयो?
करिब करिब 10 वर्ष जति भयो।
10 वर्ष जति।
10 वर्ष
अनि 10 वर्षको ए
शुभ हुन्छ त्यहाँ पाती राखेर गएपछि जुन जे कार्यमा पनि शुभ हुन्छ भनेर चाहिँ त्यहाँ पाती छोड्ने र त्यसपछि काममा जाने अनि आउँदाखेरि फेरि फेरि पाती राख्ने त्यस्तो गरेको पौराणिक त्यस्तो कुराहरू भेटिन्छ।
ए ए
खास त्यसो एक्चुअल चाहिँ अब के हो त्यसको त भेटिन्न, तर बुढापाकाहरूले त्यो भन्दाखेरि त्यहाँ पाती राखेर कुनै काममा जाँदाखेरि चाहिँ शुभ हुन्छ, राम्रो हुन्छ भनेर कतै अब देश परदेश जाँदा, विदेश जाँदाखेरि, कहीँ घाँस दाउरा जाँदाखेरि, कहीँ रुख घाँस काट्न जाँदाखेरि कहीँ लोटेला नहोस्, लोटपट नहोस् भनेर त्यहाँ पाती राखेर जाने अनि आउँदाखेरि पाती राखेर जाने अनि शुभ होस् भन्ने हिसाबले त्यहाँ पाती हाल्ने बनाइएको रहेछ।
हजुर हजुर
त्यो पाती हाल्ने भनेर पाती हाल्ने ठाउँलाई चिनिन्छ।
ए एकदमै राम्रो। अनि त्यसो भए अब जस्तो यो बाटोघाटो जसरी हजुरले पसल सुरु गरिसक्दा बाटो पनि आएको थियो भन्नुभयो, अनि त्योभन्दा यो बाटो आउनुभन्दा पहिले यहाँ के थियो होला? खच्चर घोडाहरूबाट सामानहरू लिने अथवा त्यस्तो परिपाटी के थियो हजुरलाई?
खच्चर घोडाहरू नै हो यहाँ, खास गरी खच्चर घोडाहरू नै यता रुकुम चुनमाङदेखि यता पाछाबाङमा यो बेन्दबाट मान्छेहरू खच्चर घोडा लिएर यहाँ दलसिँगे, यता पर दलसिँगेसम्म अनि फुलफिकेसम्म अलिअलि बजारहरू थियो र त्यहाँ चाहिँ घोडा खच्चरबाट माल सामान ढुवानी गर्ने गर्थे।
ए हजुर हजुर
र रुकुमदेखि चुनमाङसम्मको मान्छेहरू आवत जावत हुन्थ्यो, ठुलो फ्लो हुन्थ्यो नि यहाँ पहिला त।
ए ए
अब अहिले चाहिँ सबै ठाउँ बाटाहरू खुलेको हुनाले व्यापारहरू पनि त्यही हिसाबले मान्छेहरू पनि विकेन्द्रित भयो। तर यहाँ अहिले चाहिँ त्यस्तो छैन।
हजुर
र यो मोटर बाटो अहिले माथि टावर हुँदै उता पाछाबाङ रुकुम चुनमाङसम्म पनि यो बाटो बागमारासम्म पनि जोडिएको छ।
ए ए
अब अहिले आवत जावतलाई सजिलो भएको छ, तर व्यापार चाहिँ सबै ठाउँ ठाउँमा गाउँ गाउँमा व्यापार भएको हुनाले व्यापार चाहिँ घट्दै गएको छ।
ए अनि यसको मतलब अहिले यो यातायातको सुविधाहरू जस्तो बाटो धेरै अगाडिसम्म पुगेको हुनाले अहिले व्यापार पहिलेको भन्दा कम भएको हो?
बाटाहरू गाउँ गाउँमासम्म बाटाहरू पुगे, गाउँ गाउँमा अब साना साना पसलहरू गाउँ गाउँमै भएको हुनाले अब यहाँ एक ठाउँमा चाहिँ केन्द्रित चाहिँ अलिक पसलहरू लाममेला, अब यहाँ पाती हाल्न दलसिँगे अलिअलि बजारहरू हिजोको दाँजोमा अलिक घटेको छ।
हजुर। ए अनि हाम्रो अर्को एकजना हाम्रो दाइ पनि आउनुभएको छ, हजुरलाई नमस्कार छ।
नमस्कार सर।
अनि हजुरको शुभ नाम?
मेरो भीमबहादुर खड्का,
ए हजुर पनि यहीँको स्थानीय हो?
यहीँको गङ्गादेव छकै।
ए अनि हजुरको व्यापार व्यवसाय अथवा के छ काम, हजुरको पेसा भनिदिनु न।
मेरो व्यापार पेसा नै छ सर।
व्यापारी
ए व्यापार।
लाममेलामा।
ए लाममेलामा हजुरको व्यापार हो?
हजुर, व्यापार।
ए त्यसो भए हामी योभन्दा अगाडि लाममेला पुगेर आएको, हजुरलाई त्यहाँ ठ्याक्कै भेट्न सकिएन। लाममेलाको बारेमा पनि हामीले केही व्यक्तिहरूसँग संवाद गर्ने अवसर पाएका थियौँ र त्यहाँ व्यापार जस्तो उता लाममेलादेखि पातिहाल्नाको यो सेरोफेरोलाई हेर्दा व्यापार पहिलेको तुलनामा घटेको छ भन्ने कुराहरू गर्नुभयो। जति पनि व्यक्तिहरूसँग कुरा भयो सबैले पहिलेको भन्दा अहिले व्यापार कम छ है भन्ने कुरा गर्नुभयो। के छ हजुरको बुझाइ यसमा, केही प्रतिक्रिया राय के छ भनिदिनु न।
अहिले शहीद मार्गको बाटो बागमारा चुनमाङ जानाले अलिकता हाम्रो यहाँ भरखसर पनि कम भएको, अलि मान्छे पनि आवाजात त्यही कमै नै छ पहिलेको भन्दा।
हजुर हजुर। ए, समग्रमा चित्त बुझ्दो त छ, धेरै राम्रो नभए पनि ठिकै राम्रै व्यापार ठिकै ठिकै त गर्नुभएको।
अहिले आफ्नो गुजारा व्यापार ठिकठाक त व्यवसाय
ए
चित्त बुझाउनु पर्यो,
चलिरहेछ।
ए अनि
चित्त बुझाएर बसिहाल्छ।
चित्त
हो, अनि हजुरले जस्तो यो बाटो सिधै यता बागमारा चुनबाङ यता निस्किएको छ त भन्नुभयो, यति भनिसक्दा हामी अहिले यो लामेला पाटियाल्न हुँदै हामी रिपिटर टावर भन्ने ठाउँसम्म पुग्दैछौँ। के छ यो टावर, रिपिटर टावर भन्ने ठाउँ
यो एक खालको सामरिक महत्त्वको ठाउँ हो। यो उचाइको हिसाबले करिब 2800 कति उचाइमा छ यो टावर।
ए
भनेपछि यहाँबाट चाहिँ अब यो उता जाजरकोटसम्म रिपिट गर्ने हो, टावरको दूरसञ्चारका तरङ्गहरू रिपिट गर्ने, रुकुम, जाजरकोट, सल्यान, पूर्वी रुकुम, पश्चिम रुकुम, यो सबैसम्म रिपिट गर्ने खाले अलिक यो सामरिक महत्त्वको ठाउँ हो।
ए ए ए
यो पर्यटकीय ठाउँ पनि हो यो टावर।
ए
जिल्ला धुरी भनेर त्यसलाई हामी चिन्ने गर्छौँ। र जिल्ला फुलपुरी हुन्छ। चैत दसैँमा ठुलो खालको मेला पनि लाग्ने गर्छ यहाँ। र अब यो साउने ऋषि पूर्णिमा यहाँ बराह मन्दिर पनि छ, त्यहाँ साराहरू काट्ने करिब 400-500 साराहरू पनि त्यहाँ काटिन्छ, सारा बोकाहरू काट्ने हुन्छ।
ए हजुर। यस्तो छ हजुर अवस्था बाटोको, एकदमै गाह्रो भयङ्कर अवस्था छ। ध्यान दिनु होला ल। हामी एकदमै रिपिटर टावर जाने बाटोबाट हिँडिराखेका छौँ। देख्न सक्नुहुन्छ यहाँको अवस्था, एकदमै बाटो सुविधा, यातायातको सुविधा भएको ठाउँ भए तापनि यो बर्खाको समयमा असाध्यै दुःख कष्ट झेल्नुपर्ने अवस्था छ। वर्षाको कारणले गर्दा बाटो बिगारेको अवस्था छ। माथितिर जङ्गल हेर्न सक्नुहुनेछ, एकदमै लाली गुराँस, यो लाली गुराँस फुल्ने समयमा एकदमै राताम्य हुन्छ यो जङ्गल। यहाँ लाली गुराँसहरू विभिन्न हजुरहरूले हेर्नुभयो भने 10-12 प्रकारका लाली गुराँसहरू यो वनमा पाइने गर्छ। लाली गुराँसहरू धेरै भएको यो जङ्गल सम्भवतः गङ्गादेव गाउँपालिकाभित्र हेर्नुभयो भने सबैभन्दा बढी लाली गुराँसहरू भएको जङ्गल नै यही होला। त्यति धेरै लाली गुराँसहरू पाइने वन हो यो। यहाँ धेरै टाढा टाढादेखि यो डाँडामा घुम्न आउने, यो वन जङ्गलमा रमाउने, लाली गुराँस फुलेको बेला लाली गुराँससँग रमाउने, फोटो खिचाउने, मनोरम दृश्य, प्राकृतिक वातावरणमा हराउने यहाँको चाहिँ यो आकर्षकताले गर्दा चारैतिरबाट एकदमै आकर्षक महत्त्वपूर्ण गन्तव्यका रूपमा हामीले यसलाई यहाँ चिन्छौँ। यहाँ हेर्नुहुन्छ भने वर्षाको समयमा मात्रै नभएर अरू बेला जस्तो पुसमाघको समयमा पनि हिउँ पर्ने गर्छ।
र यहाँ चाहिँ असाध्यै चिसो हुने, विशेष गरी धौलागिरी अनि यता नजिक अझ सिस्ने हिमाल, रुकुमको सिस्ने हिमालले गर्दा पनि यहाँ चाहिँ चिसो हुने गर्छ। त्यहाँको त्यो हिमालहरूले गर्दा यहाँ चाहिँ चिसो हुने यो ठाउँ असाध्यै प्राकृतिक रूपमा चाहिँ मनोरम दृश्य, आकर्षकता बोकेको, पर्यटकीय गन्तव्य बोकेको एउटा सम्भावित ठाउँको रूपमा हामीले यसलाई लिएका छौँ। हेर्न सक्नुहुन्छ यो जति पनि छ, यो लाली गुराँसहरू जति पनि छ, यो सबै एकदमै यहाँको आकर्षकता हो। यो हाम्रो राष्ट्रिय फुल, हामीले यसलाई राम्रोसँग यो प्राकृतिक वातावरणलाई हामीले जगेर्ना गर्ने, यसको संरक्षण गर्ने र त्यही अनुसार अगाडि बढ्यौँ भने यो निकट भविष्यमा यहाँको एउटा यो ठाउँ पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण मानिने गर्छ। यहाँ विशेष गरी गाई भैँसीको लागि डाले घाँस भनेको खर्सु भनेर पनि यो देख्न सक्नुहुन्छ। अलिअलि यो खर्सु पनि यहाँ पाइने गर्छ। यो खर्सु भनेको एकदम खर्सुको पातहरूमा पनि काँडा हुने गर्छ। एकदमै काँडा हुने भएको हुनाले यो अलिकति काटेर घरसम्म लैजान अलिक गाह्रो पर्छ। तर पनि यो यहाँका स्थानीयहरूले, यहाँका व्यक्तिहरूले जो पशुपालन गर्नुभएको छ उहाँहरूले यो घाँस, यो डाले घाँस काट्दै गर्दा बानी परिसक्नु भएको छ र यो गाई भैँसीहरूको लागि यो ठाउँमा यो डाले घाँस अति महत्त्वपूर्ण मानिन्छ। र चरन क्षेत्र पनि यहाँ यो जङ्गलमा हेर्नुहुन्छ भने गाई बाख्राहरू चराउनको लागि, भेडाहरू चराउनको लागि एकदमै राम्रो छ। वन विशाल रूपमा फैलिएको छ, यहाँको जङ्गल विशाल छ। यो जङ्गल अहिले पनि लाली गुराँस थोरै तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ, थोरै लाली गुराँस यो फुलेको छ। यो लाली गुराँसहरू जति पनि यहाँ छ यो एकदमै यहाँको आकर्षकता हो। यो वन अति बाक्लो मात्रामा लाली गुराँसका रुखहरू यहाँ पाइने गर्छ र यो जङ्गलमा अन्य अन्य जस्तो बिरुवाहरू, बोट बिरुवाहरूको कुरा गर्नुहुन्छ भने यहाँ यो अङ्गेर भन्ने पनि पाइन्छ है, खर्सु भइहाल्यो, लाली गुराँस झन् यहाँको चाहिँ प्रमुख बिरुवाहरू भइहाल्यो। त्यो सँगसँगै यहाँ चाहिँ अन्य अन्य जस्तो घोयाली भन्ने हुन्छ, त्यो लगायत यहाँ अन्य अन्य थुप्रै थुप्रै बिरुवाहरू पनि पाइने गर्छ। तर समग्रमा हेर्दा लाली गुराँस नै बढी भएको हामीले पाएका छौँ। र यो आकर्षकता जति बेला यो लाली गुराँसहरू फुलेको हुन्छ, राताम्य वन जङ्गल नै रातो बनाएको हुन्छ, त्यति बेलाको दृश्य तपाईँहरूले यदि हेर्नुभयो भने असाध्यै मनोरम, आकर्षकता, पर्यटकहरूलाई लोभ्याउने खालको त्यस्तो वातावरण रहेको हुन्छ। त्यो समयमा हामीले यहाँ आएर एकदमै अवलोकन, यो गुराँसहरू यति राम्रो फुलेको हुन्छ, त्यो फुलहरू देख्दा मान्छेहरू रुखमा चढेर त्यो लाली गुराँसहरू टिपेर फोटो खिच्ने, भिडियो बनाउने व्यक्तिहरूको लहरै चलेको हुन्छ, एकदमै घुइँचो लागेको हुन्छ। त्यसरी चाहिँ हामीले यो ठाउँलाई एउटा गन्तव्यको रूपमा स्थापित गर्नुपर्छ भन्ने कुराको आवाज पनि उठाएका छौँ। र यहाँ पिकनिक खाने कुराहरूमा यहाँ चाहिँ यो डाँडोमा आइसकेपछि, माथि डाँडामा चढिसकेपछि यहाँबाट चारैतिर यो यहाँनिर हेर्नु त यो घोयली भन्ने हो, घोयली भन्ने बिरुवा एकदमै यो चाहिँ पाक्यो भने एकदमै मिठो, यसको फल खानलाई असाध्यै मिठो, आकर्षकको रूपमा चाहिँ यसलाई हामी चिन्छौँ। एकदमै मिठो हुन्छ यो पाक्यो भने, पाकेको चाहिँ एकदमै गुलियो हुने गर्छ यो घुयेली भन्ने। यसको बारेमा हजुरहरूले पनि देखेर यसलाई चाहिँ यसको फल खाएर आनन्द लिन सक्नुहुनेछ। हामी अगाडि बढिराखेका छौँ निरन्तर। हामी भिडियो जति सकिन्छ तपाईँहरूलाई भिडियो मार्फत यहाँको वातावरणको बारेमा जानकारी गराउँदै अगाडि बढ्नेछौँ। तपाईँहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला, हाम्रो भिडियोलाई माया गरिदिनु होला। यो प्राकृतिक वातावरण, यहाँको सौन्दर्यता, यहाँको आकर्षकता, यसको बारेमा वर्णन गरी साध्य नै छैन। त्यति राम्रो छ, त्यति आकर्षक छ, त्यति सुन्दर छ, त्यति मनोरम दृश्य छ। त्यस कारणले यहाँका चाहिँ बोट बिरुवाहरू एकदमै राम्रा, आकर्षकता, यहाँ चाहिँ अन्य यो बिरुवाहरू पनि यहाँ पाइने गर्छ। एकदमै यहाँको दृश्यलाई, यहाँको यो प्राकृतिक वातावरणलाई जति हेरे पनि, जति वर्णन गरे पनि, प्राकृतिक यो प्रकृतिलाई हामी जति वर्णन गरे पनि, हामीले यसको बारेमा जति भने पनि अपुरै रहन जान्छ। किनभने यहाँको सुन्दरता नै त्यति छ, आकर्षकता नै त्यति छ। एकदमै यहाँको यो वरपरको वातावरण, यो मौसम, यो सबै कुराहरू जति वर्णन गरे पनि हामी थाक्ने कुरा छैन। तर पनि यहाँको कुरा जति पनि छ यसलाई हामीले देखाउँदा तपाईँहरूले पनि मनोरञ्जन लिनुहोला। यो प्रकृतिको बारेमा जति वर्णन गरे पनि साध्यै लाग्दैन। यो चौर तपाईँ देख्न सक्नुहुन्छ। यो चौर भनेको जिल्लाको मेला लाग्ने ठाउँ भन्छ। यहाँ एकदमै मेला लाग्ने, यो वरपरहरू मजासँग खाना पकाउने, खाने, अनि यो चौरमा पिकनिक आयोजना गरेर भोज खाने यो कार्यक्रम यहाँको चाहिँ वरपर हेर्नुहुन्छ भने एकदमै राम्रो आकर्षकता होइन। यो चौरमा अझ ठुलो छ चौर, तपाईँ उतातिर सबै हेर्न सक्नुहुन्छ। यो जति पनि छ यो वातावरण भनेको एकदमै सुन्दर, आकर्षक, चारैतिरबाट यहाँ आएर विश्राम गर्न सक्ने, यहाँ पिकनिक खान सक्ने, चारैतिरको वातावरणसँग रमाउन सक्ने, यहाँ यो दृश्यसँग तपाईँहरू घुलमिल गर्न सक्ने र यहाँ मजाले तपाईँहरू चाहिँ नाचगान गर्न सक्ने त्यस्तो स्थलको रूपमा चाहिँ हामीले यसलाई यहाँ बुझेका छौँ। र त्यस्तो आकर्षकता भएको, आकर्षकता बोकेको, त्यस्तो दृश्य भएको यो ठाउँ यो एकदमै विशेष ठाउँ छ। अझ हामी यो चौरबाट अब हामी यो जति पनि दृश्य देखिराखेका छौँ योभन्दा थप अब हामी यता माथि हेर्नुहुन्छ भने यो माथितिर जो बाटो उक्लिराखेको छ, यहाँदेखि हामी पैदल हिँड्नुपर्छ। पैदल माथि उक्लिएर अब हामी रिपिटर टावर जाँदैछौँ। यो रिपिटर टावर भन्ने ठाउँ, त्यहाँ टावरहरू छ, त्यहाँको विशेषताहरू, त्यहाँदेखि झन् अन्य हिमालहरू, त्यहाँदेखि देखिने गाउँहरू तपाईँहरूलाई हामी देखाउनेछौँ। अहिले यो हामी अब अगाडि बढ्ने यो बाटो जो छ, यो बाटोबाट हामी अगाडि प्रस्थान गर्न चाहन्छौँ। बाँकी हामी माथि रिपिटर टावर पुग्यौँ भने तपाईँहरूलाई थप भिडियो, त्यहाँका कुराहरू, त्यहाँबाट देखिने ठाउँहरू। हजुर,
माओवादी सेना र चाहिँ राज्य पक्षको सेना र जनमुक्ति सेनामा चाहिँ द्वन्द्व भयो।
हजुर।
द्वन्द्व भइसकेपछि यसलाई ध्वस्त गरियो, ध्वस्त थियो।
ए, यो पुरै ध्वस्तै भएको है? ए
अनि चाहिँ त्यसपछि चाहिँ 2063 सालमा आएर चाहिँ पुनर्निर्मित भयो सर।
ए 63 सालमा फेरि बनेको।
अनि चाहिँ पुनर्निर्मित भयो।
हजुर हजुर
अनि चाहिँ अब घरहरू यहीँ थियो सर।
हजुर।
चाहिँ आर्मी ब्यारेक चाहिँ माथि नै थियो सर, त्यो माथिल्लो पोइन्टमा थियो।
ए, माथि टप,
हजुर, खाना पकाउने घरहरू जो चाहिँ यो चाहिँ तलको घरहरू बनेको थियो, यहीको कन्डिसनमा नै थियो।
तल। हजुर हजुर ए हजुर
अब यसको रिपिटर टावर यसलाई किन भनिएको भनेपछि सर, यसले धेरै जिल्लाहरूलाई कभरेज गर्ने भएको कारणले गर्दा यसलाई रिपिटर टावर भनिएको।
हजुर हजुर। ए, धेरै भन्नाले कतिवटा जिल्लालाई यसले कभर गर्छ होला?
यसले सर यहाँबाट चाहिँ यसले मात्रै दिने चाहिँ पहिले चाहिँ दिने जाजरकोट, रुकुम, अनि चाहिँ सल्यानको केही भाग र रोल्पा जिल्ला दिन्थ्यो सर।
हजुर हजुर
अब चाहिँ जाजरकोटदेखि उता डोल्पातिर, अनि चाहिँ डोल्पातिरका जिल्लाहरू, जस कर्णाली प्रदेशका अधिकांश जिल्लाहरू, अधिकांश त्यति धेरै थियो सर यसको।
हजुर। ए, त्यति धेरै भ्याएको छ यसले है?
अहिले चाहिँ अब किन सदरमुकाममा फाइबरहरू पुग्यो, त्यो कारणले अलिकति अब यसको भ्यालु घटेको हो, तर चाहिँ घटेको छैन सर।
ए हजुर हजुर। पहिले
आजै पनि चाहिँ कतिवटा छ भनेपछि यसमा साइड करिब 7-8 वटा साइड छ सर, मेन मेन साइड होइन।
ए हजुर
जाजरकोटको चाहिँ केही भागलाई चाहिँ यहीँबाटै काम गर्छ, रुकुमको मुसिकोट नै छ, अनि त्यो रोल्पा भनेर रुकुम यता चाहिँ सल्यानको बडामालिका भन्ने ठाउँलाई छ सर।
हजुर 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 हजुर
यहाँ यसले त्यस्तो गर्छ।
यसले चाहिँ काम गर्छ।
अब चाहिँ क्षेत्र चाहिँ एकदम चाहिँ राम्रो छ सर।
ए ए अनि जस्तो यो घेरबार यो छ नि, यो सुरक्षाको लागि
यसले चाहिँ ब्याट्री चार्ज गर्छ सर, ब्याट्री चार्ज गर्ने गरिरहेको छ।
ब्याट्री चार्जर। हजुर
अनि अब पल्लोपट्टिकोले चाहिँ ब्याट्री चार्ज गर्छ।
हजुर
अहिले ब्याट्री अलि डाउन भएको कारणले अलि सेवा सुविधा चाहिँ जनताहरूले चाहिँ भने जस्तो पुग्न खोजेको छैन। अब यो राज्यको अलिकति ध्यान आकर्षण होस् होइन।
हजुर। होइन सर, यो जो ठाउँ छ यो यहाँको विकटता, यहाँको भौगोलिक बनावट, प्राकृतिक रूपमा यहाँ जति भरिभराउ छ, जति आकर्षक सुन्दर छ, त्यति यहाँ जस्तो यातायात अनि विद्युत, खानेपानी, यो तिनवटा कुरा अलिकति यहाँ कमी छ, अभाव जस्तो महसुस गऱ्यौँ हामीले।
यो हो सर, हो सर, हजुरले भने जस्तै सर हामीलाई पनि त्यो लागिरहेछ।
हजुर हजुर
अब यो जस्तो यो क्षेत्र छ त्यो विद्युत अनि चाहिँ खानेपानी अनि चाहिँ हरेक चिजलाई चाहिँ उपयुक्त भएपछि यो पर्यटनको लागि चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ छ सर।
हजुर एकदमै।
यहाँबाट धेरै अधिकांश जिल्लाहरू कर्णाली प्रदेश त करिब करिब अलै देखिन्छ, तर चाहिँ देख्न सक्ने चाहिँ साधन हुनु पर्यो।
ए हुन पर्यो, टेलिस्कोपहरू होइन, विभिन्न उपकरणहरू भयो भने हेर्न सकिन्छ।
कर्णाली प्रदेश त चाहिँ हजुर उपकरण भइदियो भने त्यो हेर्न सकिन्छ।
अनि हिमालहरू पनि यहाँबाट देख्न सकिन्छ।
यहाँबाट देख्न सकिन्छ सर, यो सिसे देखिन्छ, अनि चाहिँ यताको चाहिँ धौलागिरी देखिन्छ होइन।
हजुर। ए
हाम्रो जलजला यो रोल्पाको जलजला देखिन्छ सर।
हजुर हजुर। हो, अहिले अलिक यो पहिरो भएको हुनाले प्रष्ट देखिएको छैन।
अनि अलि यो भएको कारणले अलि चाहिँ त्यति प्रष्ट देखिएको छैन सर।
ए अनि त्यसो भए यो ए सामानहरू यहाँ स्टोर गर्नुहुन्छ?
अनि यो गोदाम हो, यो स्टोर चाहिँ बिग्रेको सामानहरू स्टोर गरिन्छ।
ए हजुर।
यो चाहिँ यो बिटिएसलाई चाहिँ योमा चाहिँ ब्याट्री छ सर योमा।
ए ब्याट्रीहरू यहाँ छ। ए
अनि
अनि त्यसो भए अब यो टावर है, यसमा जस्तो माथि जानलाई त चुनौती कहिलेकाहीँ बिग्रियो भने माथि पुग्न त गाह्रो हुन्छ होला है,
हजुर सर, चुनौती नै हुन्छ सर। अब यो यही सेक्टरमा चाहिँ प्राविधिकहरू चाहिँ तालिम प्राप्त मान्छेहरू आउँछन् सर।
काम गरेको मान्छे। हजुर हजुर।
सबैलाई जानलाई चाहिँ होइन सर, यो चाहिँ खास गरी यत्रो इक्विपमेन्टहरू हुन्छ माथि चाहिँ होइन, कति बेला चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ थाहा पनि हुँदैन।
ए हजुर हो हजुर
मान्छेहरू चाहिँ अलिकति यो चढ्ने वातावरण छ, अनि चाहिँ त्यो नभइदिए हुन्थ्यो भन्ने लाग्छ।
हो
अब मान्छेको सबैको कन्सेप्ट राम्रै भइदिए, यो चाहिँ यो हाम्रो संरचना हो, योमा जान हुन्न भन्ने चाहिँ भइदिएको भए ठिकै लाग्थ्यो।
एकदम।
त्यो चाहिँ अलिकति मान्छेहरूको के छ भने यसमा चाहिँ झुन्डिने जाने गर्ने।
यो तार के को लागि होला यो खास? ए अर्थिङको लागि।
अर्थिङ
ए यो भइदियो भने यहाँ चट्याङ पर्दा पनि समस्या हुँदैन है
त्यति चाहिँ हामी घरभन्दा सुरक्षित हुन्छौँ सर।
यो है।
हजुर सर,
ए अनि यो
योहरू चाहिँ अहिले साइडहरू चाहिँ अप्टिकल भइसकेपछि र त्यसले अन्यत्रै आफ्नो चाहिँ आफ्नो साइडबाट चलाएको कारणले गर्दा यो चाहिँ निकालिएका हुन् सर।
हजुर। ए बचतमा छ यो।
हामी बचतमा, यिनी बचतमै हुन्।
ए
अनि चाहिँ यो बिग्रिएर निकालेको हो सर।
ए
कर्णाली प्रदेशले अब चाहिँ अब लुम्बिनी प्रदेश कर्णाली प्रदेशको चाहिँ भइसकेपछि, प्रदेशकरण भइसकेपछि अनि चाहिँ त्यो चाहिँ त्यसलाई बाहिरको लाई आफ्नो साइडबाट एक देखि माथि पर्छ, त्यहाँ परिपूर्ण गर्छ।
हजुर हजुर हजुर। ए अनि त्यसो भए अब यो यताको सोलर यो के को लागि?
यो जिल्लाको लाइनको लागि हुन्छ सर, जिल्लाको लाइनको लागि।
ए
अब यो चाहिँ अब साइड रेडियोहरूको लागि चाहिँ बाहिर खालि यहाँबाट फोकस बाहिर गर्ने, उसले चाहिँ त्यहाँबाट विस्तृत मार्फत चाहिँ त्यो स्थानीय रूपमा जनतालाई चाहिँ सेवा सुविधा दिने
ए त्यसो भए त्यसको लागि अहिले काम गरिरहेको ए दर्शकबिन, हामी यहाँदेखि अझ माथि जाँदैछौँ।
एकदम काम गरिरहेको।
जहाँ पहिले सेनाहरूको ब्यारेक बसेको ठाउँ हो, त्यो ठाउँ हामी पुग्दैछौँ र त्यहाँदेखि पनि केही कुराहरू हामी तपाईँहरूलाई दिनेछौँ। अब हामी यो ठाउँमा आइपुग्दा जस्तो यो भवन, यो कोठा जस्तो हजुर
हजुर सर, यो सेल्टर हो सर। पहिले चाहिँ यो स्थापना कालमा चाहिँ बनाइएको सेल्टर, पुनर्स्थापना कालमा चाहिँ बनाइएको सेल्टर हो।
यो है। ए
म चाहिँ आउँदाखेरि
यो बस्नलाई एकदम सुरक्षित छ।
सुरक्षित छ सर।
ए अनि यो जेनेरेटर है, यो कति बेला कति बेला चल्छ हजुर?
यो जेनेरेटर छ। यो चाहिँ हाम्रो त अहिले त दैनिकी चल्ने गरेको छ सर, बादल गऱ्यो नि चलाउने हो।
ए घाम गऱ्यो भने परेन।
परेन सर त्यस्तो परेन, अनि चाहिँ दैनिक चल्ने।
ए जति बेला बर्सातको समय हुन्छ, घाम नै आउँदैन, त्यो समयमा यो चल्छ।
हजुर हजुर, यो प्रयोग हुन्छ सर, दिन्छ दिन्छ सर, दिन्छ सर।
यसले सेवा सुविधा जति दिनुपर्ने हो यो टावरबाटै दिने भयो है। ए ठिक छ, अब अगाडि बढौँ है।
ठिक छ सर।
यसको हाइट भन्दा सर अब उति छ 3200 छ सर यसको हाइट।
हाइट हजुरले हो 3200 छ है।
हजुर, यो हाम्रो इक्विपमेन्ट रुम
ओ my God, हामी अहिले 3200 मिटर हाइट त्यति उचाइमा छौँ।
उचाइमा छ सर।
ए अनि यो के को लागि होला?
हाम्रो इक्विपमेन्ट रुम सर, यो चाहिँ इक्विपमेन्ट रुम, यसको चाहिँ सामानहरू रेडियो, बिटिएस होइन, यस्तो भएको चाहिँ सामानहरू छ।
हजुर हजुर। ए
अहिले चाहिँ यो ब्याट्री आएको छ हाम्रो नयाँ लिथियम ब्याट्री, भर्खरै चाहिँ 2081 8/21मा जडान भएको।
हजुर हजुर हजुर,
यसले चाहिँ अहिले चाहिँ प्रभावकारी काम गरिरहेको छ।
एकदम सिस्टम यसैले हो, यही हो है सर?
यो सिस्टम चाहिँ यही हो सर, सिस्टम चाहिँ यही हो।
ए ठिक ठिक ठिक। अनि जस्तो अब उसको जेनेरेटर प्रयोग गर्नको लागि, चलाउनको लागि जस्तो यो डिजेल, हजुर, ए तुलसीपुर अफिस टेलिकमले यो दिने भयो है।
हजुर, हामी डिजेलको आवश्यकता पर्छ। डिजेल चाहिँ हाम्रो तुलसीपुर अफिसले चाहिँ पुऱ्याउँछ सर। हजुर, डिजेल चाहिँ
अनि जस्तो ढुवानी गर्न त हजुरलाई समस्या होला नि तलदेखि, ए बोकेर यहाँ लिन पर्यो है।
ढुवानी गर्न चाहिँ लेबरहरू चाहिँ लगाइन्छ सर, यहाँसम्म ल्याइदिनुहुन्छ।
ए ए
अन्त त्यसपछि उहाँको सेवा शुल्क पनि दिनुहुन्छ
ए ए हजुर, ठिक छ, राम्रो छ हजुर, ठिक छ।
यहाँ ढुवानी गर्न।
अब हामी बाहिरको दृश्य हेर्नेछौँ।
हस् हस्। चाहिँ बादलले गर्दाखेरि चाहिँ अलि चाहिँ त्यति समस्या देखिरहेको छ, यो दुइटो जस्तो लाग्यो, यो चाहिँ समस्या देखिरहेको छ।
समस्या देखिरहन्छ है। हो। अनि जस्तो अब हामी यो यता हेर्दा यो गाउँ यो कहाँको गाउँ रहेछ सर यो?
हजुर सर, यो चाहिँ यो पासाभाङ सर, पासाभाङ, यो परिवर्तन गाउँपालिका।
ए ए यो है।
हजुर, पासाभाङ साबिकको पासाभाङ गाविस हो सर।
ए ए हजुर हजुर।
अलिक नम्बर चाहिँ कति नम्बर वडा होला सर, ठ्याक्कै थाहा भएन।
ए ठिक छ, यो परिवर्तन गाउँपालिका पाछाबाङ भन्ने गाउँ चाहिँ पर्यो है।
पासाभाङ साबिकको पासाभाङ गाविस, अहिले परिवर्तन गाउँपालिका अन्तर्गतको कति नम्बर हो, 5 4 नम्बर हो कि 2 नम्बर हो कि 3 नम्बर वडा होला, 4 नम्बर वडा।
अनि यो हजुर, ए ए ए ए भनेपछि यो रोल्पा छुट्टिएर पनि उताको भाग सायद यो रुकुम नै पर्छ होला है सर?
ए यो चाहिँ यो पाल्नु भेगभरि देखिन्छ नि सर, यो चाहिँ यो रोल्पै हो, अलिक पारेर देखिन्छ रोल्पै हो सर।
हजुर हजुर हजुर।
बिचमा फेरि चाहिँ रुकुम छ सर, चुनमाङ छ।
ए ए ए त्यसरी छुट्टियो भएको चिज।
हजुर सर,
मेरो जन्म जो भएको जुन साल समय थियो त्यो समय र यो समय एउटै समय भएको हुनाले त्यो समयबाट अहिलेसम्म यहाँसम्म आइपुग्दा यो ठाउँको बारेमा जान्न पाउँदा म एकदमै खुसी छु। हजुरलाई भित्री हृदयदेखि हजुरलाई धन्यवाद दिन चाहन्छु। हस्
हजुरलाई पनि यहाँको चाहिँ अवलोकन गरेकोमा चाहिँ धेरै धेरै धन्यवाद सर।
हस्
अनि चाहिँ यस्तो कुराहरू अब चाहिँ गर्ने अवसर
हजुर
भएकोमा पनि अब म हृदयदेखि नै हजुरलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
अनि चाहिँ आउने दिनहरू यसलाई अझ चाहिँ आकर्षक बनाउन तपाईँ हाम्रो सबैको भूमिका राम्रो रहोस्।
हो हो हो। सकेसम्म हामी चारैतिरबाट आफ्नो क्षेत्रबाट जसले जति सक्छ होइन सरसहयोग कहाँ के गरेर हामी चाहिँ यसलाई अझ थप आकर्षकता दिन सक्छौँ, यो ठाउँलाई अझ हराभरा अझ सुन्दरता होइन थप्न सक्छौँ भन्ने बारेमा चाहिँ हामीले चासो चिन्ता गरेर यो ठाउँ कति सुन्दर छ, कति मनमोहक छ यो दृश्य अब देख्न सक्नुहुन्छ। अझ क्यामेरा यता घुमाइदिनु होला। यो विद्यालय यो पनि 10 कक्षासम्म चलेको विद्यालय हो, सरस्वती मावि बल्ले पोखरी भन्ने विद्यालय। यो एकदमै शान्त वातावरण रहेको छ। यो पनि 6 नम्बर वडाको र यो वातावरण जति पनि यहाँ दृश्यहरू देख्न सक्नुहुन्छ, यो 6 नम्बर वडाभित्र पर्ने यो गङ्गादेव गाउँपालिका वडा नम्बर 6 मा पर्ने यो दृश्य हो। हजुरले देख्न सक्नुहुनेछ। यो सबै रिपिटर टावर यो डाँडादेखि देखिने यो दृश्य हामी प्रत्यक्ष रूपमा अवलोकन गरिराखेका छौँ। उतातिर हेर्नुहुन्छ भने हाम्रो बुद्धि विकास माविको विद्यालयदेखि तलको यो गाउँहरू जति पनि छन्, यो गाउँका भाइ बहिनीहरू बुद्धि विकास माविमा गएर पढ्ने भएको हुनाले यो गाउँ टाढा टाढा डाँडा काँडामा छरिएर रहेको छ। धेरै घरहरू भए पनि एकदमै डाँडा काँडामा चारैतिरबाट दूर दराज यो ठाउँमा 2-3 घन्टा हिँडेर पनि विद्यालय पुग्नुपर्ने यो बाध्यता छ। किनभने सेन्टर बाइक पर्ने हिसाबले पनि योभन्दा नजिक पर्ने अर्को ठाउँ देखिँदैन। त्यस कारणले गर्दा पनि यहाँ चाहिँ विकट भौगोलिकताको हिसाबले विकट भए पनि यहाँको वातावरण एकदमै रमणीय, यहाँको चाहिँ आकर्षकता, यहाँको चाहिँ मनमोहक दृश्य यो ठाउँबाट चारैतिर देखिने यो जति पनि भिर पाखाहरू, यहाँका चाहिँ डाँडाकाँडाहरू, हिमालहरू, अहिले यता यो बादल लागिराखेको हुनाले सबै कुराहरू त यहाँ देख्न सकिँदैन, तर पनि आज जति देखिन्छ यो दृश्य त्यसलाई आजको लागि यो ठाउँको जुन भ्रमण दृश्य जुन अवलोकन गरियो यसलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्कार।